एकदम जटिल चिज मेन कुरा मेरो स्वास्थ्य सम्बन्धी ख्याल गरिदिनु पऱ्यो
शरीर
र मलाई चाहिँ बेला बेलामा हुने गरेका शारीरिक र आर्थिक मलाई अप्ठ्यारो छ, त्यसले गर्दाखेरि त्यही पुरा गरेर पुग्छ मलाई।
पश्चिम नेपालको साङ्गीतिक क्षेत्रका अग्रज कलाकार, सञ्चारकर्मी एवं गायक कमल बिके निर्माेही लामो समयदेखि बिरामी परेर ओछ्यानमै थलिनु भएको छ। परिवारका अनुसार उहाँको दुईवटै मृगौला फेल भएपछि खुट्टामा समेत समस्या आएको छ, जसले गर्दा हिँडडुल त परै जाओस्, ओछ्यानमै उल्टोपल्टाइ गर्न पनि अरूको सहारा चाहिन्छ। कर्णप्रिय स्वरमा दर्जनौं गीत गाउनुभएका निर्माेही रेडियो नेपालका पूर्व कर्मचारी हुनुहुन्छ। उद्घोषण कलामा पोख्त उहाँले नेपालगञ्जमा पहिलो रेकर्डिङ स्टुडियो नै खोल्नु भएको थियो। कैयौं सञ्चार माध्यममा काम गर्नुभएका उहाँ अहिले अस्वस्थ भई ओछ्यानमै थलिँदा भने कमै मान्छे भेट्न गएका छन्, जसका कारण बिरामी अवस्थाका निर्मोहीलाई झन्झनै न्यास्रो लागिरहेको छ। उहाँकै निवासमा भेट्न पुगेका सञ्चारकर्मी माझ गहभरि आँसु झार्दै निर्मोहीले आफूलाई बचाइदिन आग्रह गर्नुभयो।
म त्यस्तो एकदम जटिल चिज मेन कुरा मेरो स्वास्थ्य सम्बन्धी ख्याल गरिदिनु पऱ्यो
शरीर।
र मलाई चाहिँ बेला बेलामा हुने गरेका शारीरिक र आर्थिक मलाई अप्ठ्यारो छ, त्यसले गर्दाखेरि त्यही पुरा गरेर पुग्छ मलाई।
उपचारमा समस्या भइरहेछ दाइ आर्थिकको कारणले गर्दा,
हजुर, अब अहिले आएर भयो, पहिले चाहिँ भयो त्यति थिएन,
जति थेग्नुभयो थेग्नुभयो, तर अहिले चाहिँ गाह्रो भयो।
थिए, अहिले चाहिँ गाह्रो भयो।
छेउमै रहनुभएकी उहाँकी जीवन सङ्गिनीले हालसम्म उपचार खर्च बेहोर्न सकिए पनि अब भने मुस्किल भइरहेको बताउनु भएको छ।
अरूलाई सेवा सत्कार गरेकै मान्छे हुनुहुन्छ, अब गायक पनि हुनुभयो। अब उहाँको इच्छा के थियो भने एकदम गुमनाम जिन्दगी भयो भित्र, अब कोही साथीभाइहरूसँग पनि भेटघाट भएन, केही पनि भएन। अब परिवारहरूबाट त सबैबाट त सहयोग त भयो, तर साथीभाइहरूलाई बिर्स्या जस्तो भयो। अनि मैले त्यसैलाई जानकारी दिनको लागि यहाँलाई हात हिम्मत आउला, अलिकति आत्मविश्वास बढ्ला, साथीभाइहरूलाई हेरेर उहाँले केही सुझाव दिनुहोला र केही निको हुने समस्या पनि बलियो होला भनेर। एउटा दाहिने हात र दाहिने खुट्टा चल्दैन।
हजुर हजुर।
हजुर, यो सानोतिनो यो मृगौला सम्बन्धीको बिमारी हुँदाखेरि त 2 वर्ष नै लाग्यो, तर फेल भएको चाहिँ नि यही फागुनबाट हो।
कति वर्ष भयो? हजुर।
अहिले चाहिँ डायलिसिस हप्ताको 2 दिन डायलिसिस चलिरहेछ। अब त्यही हो, डाक्टरले त भनेछ उहाँलाई मृगौला फेऱ्यो भने दाइ ठिक भइहाल्नुहुन्छ त भनिराखेको छ, डाक्टरले सुझाव दिइरहेछन्।
त्यसको प्रोसेस चाहिँ के गर्नुभएको छ हजुरहरूले?
अब जहाँ जहाँ आफ्नो आफ्नो चिन्या चिन्या मान्छेहरूलाई त मैले हात फात गुहारिरहेको छु, सक्छौ भने सहयोग गर, एउटा कलाकारलाई बचाऊ अनि मेरो घरको धरोहरलाई बचाइदेऊ त भनिरहेको छु।
परिवारकै आग्रहमा निर्मोहीको उपचारका लागि सार्वजनिक रूपमा सहयोगको अपिल गर्ने तयारी भइरहेको छ।
दिएर अलिअलि हिँड्ने यताउति।
सजिलो।
अब म आफै दुब्लो पातलो छु, मैले गर्नै सक्दिनँ। सबको छोराछोरी
हो त्यो।
नेपालबाट म नेपाल सुर्खेत बिर्सेँ मैले।
38, 39तिर। त्यहाँबाट रिटायर हुँदा कुन पदमा हुनुहुन्थ्यो?
रिटायर हुँदा मैले चाहिँ
प्रशासनमा हुनुहुन्थ्यो।
प्रशासनतिर हो?
हजुर,
प्रशासन प्रमुखको हिसाबले मैले काम गरेँ हो त्यहाँ।
ए
त्यसपछि रिटायर त्यहाँबाट मैले अन्तै सुरु गरेँ।
सुर्खेत र अरू अरू ठाउँ त जानु भएन?
सुर्खेत त मेरो एरियै हो,
क्षेत्रीय प्रसारण थियो नि त रेडियो।
हजुर, क्षेत्रीय प्रसारण एरियै हो
रेडियो नेपालमा त्योभन्दा पहिले सुर्खेतमै हो।
सुर्खेतमा। त्यसपछि
पहिला खानेपानीमा हुनुहुन्थ्यो, त्यहाँबाट फेरि स्टुडियो, आफ्नो एउटा स्टुडियो खोलौँ भन्नुभयो र स्टुडियो खोल्नु लाउनुभयो।
पहिला। हो, पहिले जमानामा।
स्टुडियो खोल्नुभयो अनि त्यसपछि त्यहाँबाट चाहिँ आफैले रिटायर लिनुभयो।
ए ए, स्टुडियो खोलिसकेपछि।
अब आफ्नो स्टुडियोमा ध्यान दिनु पऱ्यो भनेर उनीहरूलाई अवकाश दिएर यता आउनुभएको।
स्टुडियो नेपालगञ्जमै हो खोल्नुभएको?
छ।
स्टुडियो नेपाल वेब।
के नाम थियो?
ओए ओए।
सुन्दर सुन्दर सुन्दरसँग सहकार्य गर्ने जति साथीहरू छन् सबै त्यहीँबाट।
त्यहीँबाट।
केशव पनि त
गीत रेकर्ड हुन्छ त्यहाँ।
बहिनी।
बाबुले अहिले बाबुले नै सम्हालेको छ, आफ्नै घरको माथि छ, अहिले घरमै छ माथि।
अहिले त यही छ।
क्षेत्रीय प्रसारणको त सुरुवातसँगै जोडिनु भएको हो नि त होइन?
हजुर,
सुर्खेतमा सँगै काम गर्नुभयो नवराज लम्साल, तपाईँभन्दा
सँगै हजुर सँगै
सँगै हो।
मुनि हुनुहुन्थ्यो उहाँ।
त्यति बेला चाहिँ कुन कार्यक्रम चलाउनुहुन्थ्यो हजुरले साँझ?
दाइ
यहाँले
मैले चाहिँ अब त्यहाँबाट साङ्गीतिक कार्यक्रमहरू
साङ्गीतिक कार्यक्रम चलाउनु।
साङ्गीतिक चलाउनु थियो
थुप्रै कार्यक्रमहरू चलाउँथेँ।
अनि कुनै के हप्तामा एकचोटि हो कि महिनामा एकचोटि कार्यक्रम हुन्थ्यो त्यहाँ लोकदोहोरी गीतहरू।
पुरानो इन्टरभ्यूहरू के हो इन्टरभ्यू भनेर मसँग होला,
अनि बागेश्वरी एफएम पनि उहाँले त नि
दाइ।
छ होला।
गराएको, अगाडि बढाएको।
यो
आइलाग्यो दाइ।
शारीरिक रूपमा
हजुर, स्वास्थ्यको कुरा,
हजुरको स्वास्थ्यमा दाइ,
संस्थाको रूपमा केही आएन। संस्थाको रूपमा
स्वास्थ्यको स्वास्थ्य।
स्वास्थ्य दाइ, स्वास्थ्य हजुरलाई पछिल्लो
स्वास्थ्यको रूपमा मलाई
हजुर,
टाइममा चाहिँ के समस्या छ?
चाहिँ खुट्टाको प्रब्लम देखियो झट्ट। उसमा चाहिँ म रेडियोमा काम गर्दै थिएँ, मलाई एक्कासी त्यो काम भयो,
खुट्टा र हातमा समस्या हो अहिले कमल, अथवा अलिक बोली
आत्मसमस्या भयो।
मृगौलामा पनि समस्या हो।
मृगौला दुइटै फेल छ अरे
होइन, उहाँको त दुईवटा किडनी फेल हो।
ए
बाबु, दुइटै मृगौला फेल भनेको छ।
उहाँको चाहिँ बोलीमा अलिकति समस्या छ अहिले।
ए लेख्दै चाहियो नि त।
दाइ, अब हजुरले नि यो हामीहरू मार्फत चाहिँ हजुरको शुभचिन्तकहरूलाई के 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 चाहिँ भन्ने के हो हजुरले?
चाहियो दुइटै।
त्यस्तो एकदम जटिल चिज मेन कुरा मेरो स्वास्थ्य सम्बन्धी ख्याल गरिदिनु पऱ्यो
शरीर उहाँको अरू पनि
र मलाई चाहिँ बेला बेलामा हुने गरेका शारीरिक र आर्थिक मलाई अप्ठ्यारो छ, त्यसले गर्दाखेरि त्यही पुरा गरेर पुग्छ मलाई।
उपचारमा समस्या भइरहेछ दाइ आर्थिकको कारणले गर्दा?
हजुर, अब अहिले आएर भयो, पहिले चाहिँ भयो त्यति थिएन,
जति थेग्नुभयो थेग्नुभयो, तर अहिले चाहिँ गाह्रो भयो
अहिले चाहिँ गाह्रो भयो।
यो भनेर।
अब सबभन्दा अब यहाँ अब जे भने नेपालगञ्जको एउटा अलिअलि नामै चलेको, अरूलाई सेवा सत्कार गरेकै मान्छे हुनुहुन्छ, अब गायक पनि हुनुभयो। अब उहाँको इच्छा के थियो भने एकदम गुमनाम जिन्दगी भएको भित्र अब कोही साथीभाइहरूसँग पनि भेटघाट भएन, केही पनि भएन। अब परिवारहरूबाट त सबैबाट त सहयोग त भयो, तर साथीभाइहरूलाई बिर्स्या जस्तो भयो। अनि मैले त्यसैलाई जानकारी दिनको लागि यहाँलाई हात हिम्मत आउला, अलिकति आत्मविश्वास बढ्ला, साथीभाइहरूलाई हेरेर उहाँले केही सुझाव दिनुहोला र केही निको हुने समस्या पनि बलियो होला भनेर।
के भएको छ बाबु दाइलाई, कमल दाइलाई?
उहाँको दुइटै मृगौला फेर भएर एउटा दाहिने हात र दाहिने खुट्टा चल्दैन।
हजुर हजुर, कति वर्ष भयो?
हजुर, यो सानोतिनो यो मृगौला सम्बन्धीको बिमारी हुँदाखेरि त 2 वर्ष नै लाग्यो, तर फेल भएको चाहिँ नि यही फागुनबाट।
हजुर
अहिले चाहिँ डायलिसिस हप्ताको 2 दिन डायलिसिस चलिरहेछ। अब त्यही हो, डाक्टरले त भनेछ उहाँलाई मृगौला फेऱ्यो भने दाइ ठिक भइहाल्नुहुन्छ त भनिराखेको छ, डाक्टरले सुझाव दिइरहेछन्।
त्यसको प्रोसेस चाहिँ के गर्नुभएको छ हजुरहरूले?
अब जहाँ जहाँ आफ्नो आफ्नो चिन्या चिन्या मान्छेहरूलाई त मैले हात फात गुहारिरहेको छु, सक्छौ भने सहयोग गर, एउटा कलाकारलाई बचाऊ अनि मेरो घरको धरोहरलाई बचाइदेऊ त भनिरहेको छु। कतिले अब म दिन सक्दैन, कसैले म दिन सक्छु त भन्छन्, कसैले चालै गर्दैनन्, त्यही त हो, कसैको केही मिल्दैन। अहिले कतैबाट।
दाइ रुनुहुन्न है, रुनुहुन्न, आत्मबल बढाउनुपर्छ, रुनुहुन्न दाइ। हजुर दाइ यहाँ रोइराख्नु भएको छ बाबुजु रोएर।
गर्न सकेर सामान्य भए पनि होइन, यहाँको मान्छेहरू लब्ध प्रतिष्ठित राखेर सम्झी यहीँ हुनुहुन्छ, गोपाल योगी, भोलाजी, अनि हामीहरू धेरैजना थियौँ त्यो बेला। डाइरेक्ट फ्लाइट थिएन काठमाडौँ। अनि कोमल ओली काठमाडौँ आउनुभयो, उहाँहरूले पैसा लिनु भएन।